जीले नै चाहिँ सपोर्ट गर्यो भन्ने व्यक्तिहरूले अरूले जस्तो खोकेर हिँडेको छैन कि उसले काम गरेरै देखाएको छ। जस्तै बालेन शाहजीले काम गरेर देखाइरहनु भएको छ, हर्क साम्पाङले काम गरेरै देखाउनु भएको छ, फिल्डमा उहाँहरू डटिरहेछ, लडिरहेछ, फिल्डमा दौडिरहेको देखिन्छ। जस्तै रविजीले तपाईँको हिजोको दिनमा कुनै राज्यले काम गर्नु नसकेको कामहरू पनि गर्नुभयो धेरै।
नमस्कार दर्शकवृन्दहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा र समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ वैदेशिक रोजगार श्रमिक सङ्घका अध्यक्ष विशाल मोक्तान। विशाल सर, यहाँलाई स्वागत छ। हजुर, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु,
हजुर, ठिकठाक हुनुहुन्छ? काम कुरो के चलिरहेछ?
चलिरहेछ।
ठिकै चलिरहेछ होइन त? अब यहाँले समाजसेवी काम त धेरै देखिराखिएको छ होइन, जुन राज्यले गर्नुपर्ने कामहरू यहाँले गरिराख्नु भएको छ। र अब अहिले पछिल्लो समय जुन सांसदमा अहिले संसदमा जुन यो हिउँदे अधिवेशन, बर्खा अधिवेशन सुरु भएदेखिको यताको यो उतार चढाव भइरहेको छ, संसद भवनमा जाने, दिनभरि कुस्ता कुस्ती खेल्ने, फर्किने, यी काम जो उहाँहरू बोल्नुभएको छ र उहाँहरूले गरेको काम, अहिलेको सरकारले गरेको कामलाई कसरी राख्नुभएको छ, अहिलेको कार्यनीतिहरू?
अब यसलाई कसरी निहाल्ने भनौँ, अब सरकारले काम गर्नु खोजिरहेछ, काम गरेकै जस्तो देखिन्छ पनि, सबैले काम गरेकै भनिन्छ, तर काम केही भएको छैन।
काम गरिराखेको छ भनिराख्नु भएको छ उहाँहरूले।
काम गरिरहेको छ भने चाहिँ काम गरेको देखिँदैन होइन। नदेखा हुनाले जनताले, आम जनताले काम गरेन, काम भएन यो ठाउँमा भन्ने खालको कुराहरू त आइ नै हाल्छ होइन। अब सरकारप्रतिको कुराहरू चाहिँ अब एकअर्काले खुट्टा तान्ने जस्तो कुराहरू हुन्छ सरकारमा पनि होइन। जस्तै कति कुरा अब सरकार जुन पार्टीको सरकार हुनुहुन्छ, अब त्यो पार्टीको सरकारले काम गरेको अर्को पार्टीको सरकारलाई चित्त नबुझ्ला अर्को पार्टीको मान्छेलाई भने अब यहाँनिर नै वाद विवाद यसैमा आइरहेछ कि। जस्तै वाद विवाद आउँदै गर्दाखेरि, मिटिङ बस्दै गर्दाखेरि घाटा चाहिँ कसलाई छ भन्दा त जनतालाई छ, यो देशलाई छ होइन। त्यो भएको कारणले गर्दाखेरि वाद विवाद गर्ने, सभामा बस्ने, टेबल ठटाउने भन्दा पनि बढी चाहिँ कामतिर फोकस गर्दै भए सरकारले हुन्थ्यो कि जस्तो चाहिँ हामीलाई लाग्छ होइन। अब कामै भन्दा पनि अब देश विदेशमा रहेको जति पनि अल्पत्र परेको दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल झिकाएर एउटा रोजगारी सिलसिलामा रोजगार दिनु सक्यो भने, अथवा व्यवस्थापन नेपालमै चाहिँ तपाईँको कल कारखाना खोलिदिएर काम लगायो भने, जस्तै कति प्राय ठाउँमा चाहिँ तपाईँको बाटोघाटोदेखि लिएर हरेक कुराहरू बनाउनु पर्ने कुराहरू छन् नि, अब योहरू नै खुलायो भने यहीँ नेपाली दाजुभाइले रोजगार पाउँथे, बाहिरको मान्छे अब बाहिर किन जानु पर्थ्यो र। तर हाम्रै देशमा केही राम्रो विकास गर्यो भने चाहिँ फेरि बाहिरको मान्छेलाई दिया हुन्छ। जापानले काम गरिरहेको हुन्छ यहाँ, चाइनाले काम गरिरहेको हुन्छ यहाँ, इन्डियाले काम गरिरहेको छ भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी चाहिँ किन बाहिर जानु पर्यो त, उहाँहरूलाई नै रोकेर यहीँ काम लाउँदाखेरि हुन्थ्यो होला नि त भन्ने कुराहरू चाहिँ हाम्रो आवाज हो होइन। अब सभामा जाने कुरा चाहिँ ठुल्ठुलो गर्ने, काम चाहिँ नगर्ने भने त जनताले सरकारले काम गरेन भने त स्वाभाविक कुरो हो नि।
सही कुरा हो है। अब यो काम गर्दै गर्दाखेरि होइन, सरकारको यो बर्खा अधिवेशन हुँदै गर्दाखेरि अब रवि लामिछानेको कुरो गरौँ, उहाँलाई अहिले लगभग 3-4 जिल्ला घुमाइसकेको छ, अझै अर्को एउटा जिल्लामा चाहिँ उहाँको मुद्दै चलिराखेको अवस्था छ होइन।
हजुर,
अब यो विषयमा पनि धेरै कुराहरू उठे कि यसमा धेरै कुरा उठे, कतिपयले पक्ष, कतिपय विपक्ष र माओवादी अध्यक्ष प्रचण्डले त उहाँलाई खुलेरै सपोर्ट गर्नुभएको छ होइन। हर्क साम्पाङ भए, बालेन शाह भए, जस्तै रवि भए, यस्ता नयाँ पार्टीहरूलाई हामीले जोगाउनुपर्छ, यसलाई निमट्नु हुँदैन भन्ने कुरो गरिराखेको छ भनेदेखि अन्य दलहरूले यसलाई निमटेर सक्नै पर्छ भन्ने तपाईँहरू पक्षमा लाग्नुभएको छ भन्ने कुरो आइराखेको छ र यसलाई प्रतिशोधै साथ दिएको हो भनेर चाहिँ उहाँले पनि कुरो उठाइराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? जस्तै उहाँलाई अब पोखराबाट 65 लाख, काठमाडौँबाट 60 लाख होइन, उहाँ उसबाट रूपन्देहीबाट 1 करोड, चितवनबाट 54 लाख, यस्तो ढलौटी बजाउँदै उहाँ निस्किराख्नु भएको छ। र कतिले भनिराख्नु भएको छ उसो ढलौटीबाट निस्किने होइन, उहाँ जेलभित्र पस्नुपर्ने, तर यो ढलौटी निकालेर ढलौटीतिर कसरी निस्क्यो भनिराख्नु भएको छ भने उसलाई ढलौटी नराखिकन निष्पक्ष रूपमा बिना शर्त उहाँलाई छोडिनु पर्थ्यो, तारिकमा छोडिनु पर्छ भन्ने कुरोहरू पनि आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ यहाँले?
यो कुरालाई अब हामीले हेर्दाखेरि सरासरी मैले पहिलादेखि नै भन्ने गर्छु, सपोर्ट कस्तालाई गर्ने त भन्ने कुराहरू हुन्छ होइन।
कस्तोलाई गर्ने त सपोर्ट?
कस्तो मान्छेलाई चाहिँ सपोर्ट गर्ने, कस्तोलाई चाहिँ नगर्ने भन्ने कुरो राज्यले तुलना गर्नुपर्ने कुराहरू यहाँ छन्।
जस्तै हाम्रो देशमा के हुन्छन् भने हाम्रालाई हेर्छन् के, राम्रोलाई हेर्दैनन् के। राम्रोलाई हेऱ्यो भने देश बनाउने कसले भन्दा त राम्रो काम गर्नेले बनाउने हो, होइन? अहिले म हाम्रो भने चाहिँ हाम्रोलाई सपोर्ट गरिन्छ, राम्रोलाई गरिँदैन। राम्रो काम गर्नेलाई भने जुन प्रचण्डजीले सपोर्ट गर्नु भएको छ त्यो व्यक्ति प्रचण्डजीले नै चाहिँ सपोर्ट गर्यो भन्ने व्यक्तिहरूले अरूले जस्तो खोकेर हिँडेको छैन कि, उसले काम गरेरै देखाएको छ। जस्तै बालेन शाहजीले काम गरेर देखाइरहनु भएको छ, हर्क साम्याङले काम गरेरै देखाउनु भएको छ, फिल्डमा उहाँहरू डटिरहेछ, लडिरहेछ, फिल्डमा दौडिरहेको देखिन्छ। जस्तै रविजीले तपाईँको हिजोको दिनमा कुनै राज्यले काम गर्नु नसकेको कामहरू पनि गर्नुभयो। धेरै विदेशी दाजुभाइ दिदीबहिनीहरू अल्पत्र परेको दाजुभाइ दिदीबहिनीलाई उहाँले झिकाल्नु पनि भएको हो, तर र पनि काम गर्नु पनि भएन, आफ्नै देशमा म केही गर्छु भनेर उहाँ लागेको मान्छे पनि हो भने उहाँलाई काम गर्नु नदिने त काम गर्नु दिनु पर्यो। काम गर्नु खोज्दाखेरि कसैले खुट्टा तानिदिन्छन् भने त्यस्ता खुट्टा तान्नु हुँदैन भनेर प्रचण्डजीले सपोर्ट गर्दा गलत गरे हो त? गलत गरे जस्तो लाग्दैन। राम्रो मान्छेलाई सपोर्ट गर्दाखेरि उहाँलाई गलत भन्नुहुन्छ भने म चाहिँ त्यसलाई मान्दिनँ, होइन?
तपाईँ मान्नुहुन्न
हामीले देखेको कुरामा चाहिँ त्यो देखिन्छ। जस्तै रविजीले जुन पाउनुभएको दुःख छ अहिले, यो दुःख पाउने मान्छे होइन, उहाँले दुःख पाउनु
भनेपछि उहाँले दुःख पाउनुभएको, तर भनिरहेको छन् उहाँले दुःख पाउनुभयो, जनताको करोडौँ अरबौँ रुपियाँ चाहिँ घोटाला गरेर हिनामिना गरेर जनतालाई दुःख देखेको चाहिँ कसले देख्ने भन्ने कुरोहरू पनि कति भनिराख्नु भएको छ। यस्तो
त्यो जनताले कसले दियो त रविजीलाई यत्रो अरबौँ करोडौँ खरबौँ कसले दियो रवि?
अरबौँ पैसा चाहिँ करोडौँ पैसा तपाईँको चाहिँ जति जनताहरूले एउटा साग बेचेर डोको बोकेर दुःख गरेर जमाएको पैसा चाहिँ उहाँले हिनामिना गरेको भनेर उहाँलाई त मुद्दा लाग्यो हो नि त।
हिजोको दिनमा रविजी आफै सुन्नुहोस् है, होइन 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 म त्यतातिर नजाउँ, त्यो कुरा त्यतातिर नजाउँ, तर रविजीलाई होइन भन्नु होइन, मैले भन्नु खोजेको चाहिँ जस्तै जो करोडौँ पैसाहरू दुःख गरेर साग बेचेर झ्यामी काम गरेर राखेको पैसा रविजीले खाएकै हो भने प्रमाण प्रुफ के छ त?
तपाईँले दुःख पाएको भन्दै गर्दाखेरि कुरो
छ त? यदि थियो भने ढलोटीमा खुल्छ होइन?
त्यही केसमा मुद्दा लागिरहेछ, सहकारीको मुद्दा त्यही त हो।
जस्तै आरोप लाउनु पाइयो त, मैले पत्रकार बन्धुलाई आरोप लाउनु पाइयो कि भन्नु पाइयो कि?
अनि आरोपमा यता दुःख दिन पाइन्छ त
जस्तै मेरो भनाइ के छ भने तपाईँको जुन रविजी आफै अमेरिका अस्ट्रेलिया बसेर चाहिँ यथासम्पत्ति कमाएर आएको मान्छे, उहाँलाई यहाँ अहिले हाम्रो गरिबी साग बेचेको झ्यामी काम गरेर 2 रुपियाँ पैसा राखेको मान्छेलाई लुटेर खानुपर्ने अवस्था त छैन। उहाँले खाने नै हो भने, लुट्ने नै हो भने उहाँ त्यस्तै फटाइ अनि भ्रष्टाचारीहरूसँग लुटेर खान सक्नुहुन्छ उहाँले। त्यो क्षमता भएको मान्छे हो उहाँ। उहाँले चाहिँ एकदम हुने मान्छेहरूलाई नै लडाएर तिनलाई लुटेर खान सक्ने क्षमता भएको मान्छे हो उहाँ। कुनै गरिब दुखीको पसिना उसले चाहिँ त्यो शोषण गर्नुपर्ने मान्छे होइन रविजी, मलाई चाहिँ लाग्दाखेरि होइन। हुनसक्छ उहाँले काम गर्दाखेरि तलमाथि केही गर्नुभयो होला, केही तलमाथि काम गर्ने मान्छेहरूलाई सपोर्ट गरिदिनु भयो होला, तर त्यो गलत हो भनेर उहाँले पनि चिन्नु भएन होला, होइन? अब जस्तै मानिदिउँ कोही व्यक्ति मेरै साथीभाइ मेरै आफ्नो आफन्त नै एउटा गलत हुन्छ भने, गलत काम गरेको छ भने त्यसलाई मैले गलत काम गरेको भन्ने त मलाई थाहा हुँदैन, त्यसलाई सपोर्ट गर्दैमा मै नराम्रो तपाईँ नै नराम्रो भन्ने चाहिँ होइन कि। तर ऊ गलत भइसकेपछि गलत रहेछ भन्ने कुरामा चाहिँ कानुनी कारबाहीमा ल्याएर कारबाही गरिदिनु भएको थियो भने त्यसलाई चाहिँ गलत होइन रहेछ है, यसले त थाहा नभएर गरेर रहेछ भन्ने खालको चाहिँ आउँथ्यो होला। यहाँ भएको त्यही हो। अब रविजीले कतिलाई सपोर्ट गरिदिनु भयो होला राम्रो मान्छे भनेर, तर मान्छे चिन्नु भएन, आफै फस्नुभयो। मलाई त्यस्तो लाग्छ उहाँले लुटेर खाएको चाहिँ होइन, उहाँलाई चाहिँ कसैको प्लानिङले फसाउनु भयो।
भनेको आफै फस्यो। अब यो कुरो गर्दा गर्दै हिजो मात्रै काठमाडौँको व्यस्त सहर केन्द्रमा बबरमलमा जुन जिल्ला अदालतको अगाडि सडक डिभिजन कार्यालयकै लगेकै अगाडि मेलम्ची पानीको पाइप फुटेर चैत वैशाखमा अहिले पानी काठमाडौँमा पानी मान्छेले पिउन पाएका छैनन्, तर त्यहाँनिर पुरै बहल बाढी भइराखेको अवस्था यहाँले पनि देख्नुभयो होला दृश्य। त्यसलाई लिएर धेरै टिका टिप्पणी पनि भयो। र जुन ऊ जलस्रोत तथा पानी मन्त्री हुनुहुन्छ नि, उहाँले त खानेपानी मन्त्री, उहाँले त यो विद्युत प्राधिकरणको कारणले गर्दाखेरि, विद्युत प्राधिकरणको कारणले गर्दाखेरि यो यस्तो भएको भनेर विद्युत प्राधिकरणलाई चाहिँ उहाँले आरोप लगाइराख्नु भएको थियो। यसलाई कसरी हेर्नुभएको छ यहाँले?
त्यो एकअर्कालाई मैले भने
त्यो के विद्युत प्राधिकरणको गल्तीले गर्दाखेरि, उहाँको हेलचेक्राइले गर्दाखेरि त्यो पाइप पड्केको हो, या त्यो जुन पानी ल्याउँदै थियो मेलम्चीदेखि पानी ल्याउँदै गर्दाखेरि त्यहाँनिर ठेकदार भए, त्यहाँ विभिन्न भए, त्यहाँनिर कतिपयले भन्नुभएको छ त्यहाँनिर चाहिँ जुन लाउनु पर्ने होम पाइपहरू, त्यहाँ लाउनु पर्ने जति पनि मेटेरियलहरू हुन्छ त्यसमा चाहिँ कमसल अथवा त्यहाँ चाहिँ सबै सेटिङमा मिलेर त्यहाँ चाहिँ हुनुपर्ने मापदण्ड अनुसार नपुर्याएर गरेकोले गर्दाखेरि पड्केको भन्ने पनि कुरा आएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब यसमा मैले भनिहालेँ, जस्तै ऊर्जा मन्त्रीज्यूले खानेपानी चाहिँ खानेपानीको मन्त्रीज्यूले जस्तै तपाईँको विद्युतको हाकिमहरूलाई आरोप लाउनु पाइयो, आरोप लाउनु पाइयो कि नपाउने होइन। मैले भने तपाईँको के छ भने खानेपानी अफिसको जुन मन्त्रीज्यू छ, मन्त्रीज्यूले नै त काम गर्ने होइन, उहाँले काम लगाउने हो मान्छेलाई।
होइन।
काम लगाउने काम गर्ने क्रममा अहिले तपाईँ हामीले देखेकै छ नि, तपाईँको यहाँ गल्लीमा पिच गर्नु पऱ्यो भने तपाईँको 101 ठेकदारहरू आउँछन्, तर कस्तो पिच गराउने भन्ने कुरो चाहिँ त्यो टोलले ट्याग गर्नुपर्छ। त्यो टोलको मान्छे, त्यो समाज बसेर, त्यो ओडाको मान्छे बसेर चाहिँ यस्तो गराउने भनेर काम लगाउनु सकेन भने यहाँको पिच भोलि भत्किन्छ। आज पिच गरेको छ भने हप्ता दिनपछि भत्किन्छ भने मैले भन्नु खोजेको के छ भने पहिले आफ्नो थैली दह्रो बनाउने, अनि त्यसपछि थैली दह्रो छ भने अरूले चोर्दैन नि, आफ्नो थैली दह्रो छ भने अरूलाई चोर नलाउने क्या। थैली दह्रो छैन तपाईँको जाइताइ लुज पारिदिएको छ भने चोर दिन्छन् मान्छेले, झिकिदिन्छ भने अर्कालाई चोर नलाउने। मैले भन्नु खोजेको जुन खानेपानीको त्यो व्यवस्थापन गर्ने काम गर्ने क्रममा त्यो ढलेहरू हालेको छ, त्यो होम पाइपहरू हालेको छ, त्यसको तपाईँ होम पाइपहरू हाल्दाखेरि जैन हुन्छ क्या, त्यहाँ जैन गर्ने ठाउँ हुन्छ। त्यो जैन गर्ने ठाउँमा चाहिँ तपाईँको छिस्रिक्क जोडिदियो भने पानीको फोर्सले त त्यो त फुटाउँछ, छुट्छ त्यो। त्यसलाई राम्रोसँग जैन गरिदिएको थियो भने ठाउँ ठाउँमा चाहिँ तपाईँको त्यो जैन खोलेर चाहिँ लिकेज भन्छ त्यसलाई, पानी कुनै बेला ओभर बढी भयो भने त्यसलाई चाहिँ त्यहाँबाट झिकेर अन्त पास गर्ने ठाउँहरू त्यो जैनहरू बनाइदिएको थियो भने आज यो घटना घट्थेन, आज त्यहाँ त्यो स्थिति आउँथेन क्या। अब त्यो काम गर्नु उहाँहरूले गर्दाखेरि अरूलाई लगाइदिनु भयो, जो मान्छेले तपाईँको छिटो मिठो खोजिदिन्छ, छिटो मिठो खोजिदिया भएर त्यो होम पाइपहरू राम्रोसँग नगरे भएर त्यो हुनसक्छ। अब तपाईँको विद्युत प्राधिकरणमा भन्नुपर्दाखेरि उहाँले लगाएको आरोपलाई के चाहिँ म त्यहाँ भन्न चाहन्छु भने जुन विद्युतको कारणले जुन यो देश अहिले नेपालमा अन्डरग्राउन्ड भइरहेछ होइन, त्यो गर्ने क्रममा त तपाईँको उहाँहरूले काम गरेकै ठाउँमा खनेकै ठाउँमा त अहिले ढल लिकेज भएको होइन नि त, होइन, उहाँहरूले काम गरेकै ठाउँमा भएको होइन नि त, बिच रोडमै छ भने अहिले उहाँहरूले काम गरिरहेको मान्छेले कति प्रायःले व्यवस्थापन देखेको छैन कि काम गरेको छ, काम गरेर अलिकति लातालिङ्गै जस्तो छोड्या देखिन्छ।
होइन, बिच रोडमै छ,
त्यो भएको कारणले उहाँलाई आरोप लगायो, एकचोटि आरोप लगाइएछ भने त्यसलाई चाहिँ हो कि जस्तो देखिया छ।
झलक्कै हेर्दा हो कि जस्तो
यदि त्यसलाई चाहिँ मेरो पनि भनाइ के छ भने यो जुन अहिले विद्युत प्राधिकरणमा काम गरिरहनु भएको छ उहाँहरूले चाहिँ त्यसको व्यवस्थापन गरेर काम गर्नुहोला, अलि सुरक्षित राख्नुहोला होइन। जुन काम गर्ने क्रममा तपाईँको रातभरि काम गर्दाखेरि दिनमा नभ्याउनु पनि सक्छ काम गर्नुलाई, त्यतिखेर चाहिँ तपाईँको सेफ लाइन राखेर गरिदिनु होला। कति प्रायः मान्छेहरू पनि लडिरहेछन्, परिरहेछन् होइन, त्यो भएको कारणले गर्दाखेरि त्यही देखा भएर यिनीहरूकै कारणले गर्दाखेरि यो भएको भने हो होइन, तर उहाँहरूको कारणले गर्दाखेरि होइन। जुन ठाउँमा तपाईँको के भएको छ त्यो ढल निस्किया छ होइन, पानी निस्किया छ, त्यहाँ त तपाईँको विद्युतको मान्छे गएर छोएकै छैन, विद्युतको काम भएकै छैन क्या त्यहाँ, भने कसरी उहाँहरूलाई आरोप लाउने भन्ने खालको कुरो मेरो हो।
विस्फोट भएको छ। ल हेर्नु त, हिजो हेर्नु होला पुरा जलमग्न पुरै त्यहाँनिर सडक विभागको भवनमा, त्यहाँनिर पुरै जिल्ला अदालतभित्र पुरै त्यहाँनिर करोडौँको त्यहाँ पसलहरूतिर करोडौँको क्षति भयो भनिराख्नु भएको छन्
भएको छ भएको छ भएको छ
एउटा सानो हेलचेक्राइले गर्दाखेरि। काठमाडौँ जस्तो भ्यालीमा, त्यस्तो तपाईँको व्यस्त सहरमा, व्यस्त रोडमा
यस्तो रूपमा
यी हेलचेक्रै हुन्छ। यो हेलचेक्रे चाहिँ कसको हेलचेक्रे भएको यो चाहिँ ल भनिदिनुहोस् ट्याक्क।
होइन। यसको हेलचक्राइ भन्नाले चाहिँ तपाईँको के छ भने अब यसलाई म राज्यलाई पनि दोष दिन्न होइन, आफ्नो आफ्नो तपाईँको कर्तव्य भन्छन् कि, जस्तै खानेपानीको अफिसको लापरवाही भयो हेलचक्राइ भन्नुपर्दाखेरि जो मान्छेले मेलम्चीको पानी ल्याउँदै गर्दाखेरि त्यसको काम गर्ने तरिकाहरू हुन्छ, त्यसलाई चाहिँ उहाँले राम्रोसँग काम गरिदिनु भएन होइन।
दोष कसलाई दिने त?
राम्रोसँग काम गरिदिनु भएको थियो भने, होम पाइप राम्रोसँग राखिदिएको थियो भने होम पाइप फुटेर आज त्यहाँ पानी निस्किँदैन थियो होला ढल होइन। उहाँहरूले हेलचक्राइ काम गरिदिनु भयो, त्यो हुनु पुग्यो।
अब
तर यसलाई चाहिँ ध्यान आकर्षण कसले गर्ने भन्दा राज्यले चाहिँ गर्नु पर्यो।
यो पानी सयौँ वर्ष यो काठमाडौँ भ्यालीलाई खुवाउन लिएको पानी, अब यहाँ त पानी काठमाडौँमा ल्याउन थालेको, काठमाडौँमा पानी त्यो पानी युज हुन थालेको लगभग 2 वर्षको हाराहारी हुन लागिरहेछ। 2 वर्षमै यस्तो पाइप फुट्न थाल्यो भनेदेखि यो टिकाउ कति होला त?
यस्तो हुन्छ, अघि नै पनि मैले भने जुन यो ठेकापट्टा काम गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले राम्रो काम गरिदिनु भने न खानेपानीको टिकाउ हुन्छ यहाँ, न रोडकै राम्रो टिकाउ हुन्छ, न यहाँ बनेको देशकै टिकाउ हुन्छ क्या होइन। त्यो भएको कारणले गर्दा जो जो आफूले आफ्नो ठाउँबाट कन्ट्र्याक्ट लिए हुन्छ उहाँहरूले चाहिँ राम्रो कन्ट्र्याक्ट लिएर राम्रो काम गरिदिनु होला भन्न चाहन्छु म होइन। अब यहाँ मैले भने नि यहाँ न त्यो काम गर्नेकै दोष देखिन्छ, यहाँ न राज्यले गलत गर भने हो, न खानेपानी अफिसको चाहिँ मन्त्रीज्यूले गलत गर भने हो, न विद्युतकै मान्छेले गर भने हो क्या।
भन्यो भन्यो।
एक अर्कालाई आरोप लाउनुभन्दा तपाईँ हामी सचेत भएर काम गरौँ न, सबैजना मिलेर काम गरौँ न भन्ने खालको चाहिँ मिलेर अगाडि बढ्नु सक्यो भने कसैलाई कन्ट्र्याक्ट दिनु परेन होइन। यहाँ त के छ भने तपाईँको 2 लाखको काम छ भने तपाईँको 1 लाखको काम गर्दैनन्, 1 लाख खल्तीमा हाल्छन्। अनि त्यो भइसकेपछि 2 लाखको काम नभएपछि बजेट नपुगेपछि कहाँबाट हुन्छ त ल भन्नुहोस् त। 2 लाखको काम हुनलाई त उसले 1 लाखको पैसाले चाहिँ 2 लाखको काम गराइदिएपछि त्यो कच्चा काम नभएर कस्तो हुन्छ ल भन्नुहोस्। त्यसलाई चाहिँ कच्चा काम भनिन्छ। त्यो चाहिँ हेलचक्राइ, जसले कन्ट्र्याक्ट लिएर त्यो काम गर्नुभएको थियो उहाँको हेलचक्राइले गर्दा यो अवस्था आएको हो
हुन्छ सर, अन्तिममा जाँदा जाँदै मैले भन्न छुटेको र यो चाहिँ भन्नु सोध्दै हुन्थ्यो भने केही छ?
होइन। अब यसमा यही छ, एक मैले अघि नै पनि भने, हामीले एकअर्कालाई खुट्टा तानेर एकअर्कालाई तँ छाड र म छाड, तेरो पार्टी र मेरो पार्टी भन्नुभन्दा सबैजना मिलेर अगाडि बढौँ र देश बनाउनेतिर लागौँ। जुन अब प्रचण्डजीको कुरा आएको थियो फर्स्टमा पनि होइन, पुष्पकमल प्रचण्डजीले गरेको कामहरूलाई कति प्राय मान्छेले कामै गरेनन् भन्छन्, तर मैले देख्दाखेरि चाहिँ उहाँ देश बनाउन लागेको छ। हिजोको दिनमा के काम गर्दा उहाँ कमी कमजोरी भयो होला उहाँको होइन, टुटीफुटी भयो होला, तर अहिले उहाँ चाहिँ देश बनाउनुको लागि लागेका छन्। म यहीँ मिडिया मार्फतै भन्न चाहन्छु प्रचण्डज्यूलाई चाहिँ, हाम्रो अध्यक्षज्यूलाई चाहिँ होइन, जुन 84मा म एक सिङ्गो 84 बनाउँछु, मेरो सिङ्गो देश म एक्लो एकलौटी बनाउँछु भन्नुभएको छ, त्यो अवश्य हुनु पनि सक्ला होइन, सक्छ पनि।
हजुर।
तर म के भन्छु भने यो जनता, यहाँका जति पनि नेपाली दाजुभाइ दिदीबहिनी जनता छन्, यो सबै मेरा छोराछोरी हुन्, मेरा चाहिँ आफ्ना मान्छे हुन् भनेर सोचेर सबैलाई बराबरी समान गरेर हिजोको दिनमा युद्ध लड्नेलाई मात्रै मेरो नभनेर होइन, युद्ध नलड्ने जनता पनि त हाम्रा हुन् नि त होइन, हाम्रा सोचिदिनु होला र सबैलाई आफ्नो बनाएर राम्रो बाटो देखाइदिनु होला भन्न चाहन्छु। र अब अरू त यही हो, देशको गतिविधि त सबैलाई थाहा भएको कुरा हो, राजनीतिक पाटो मलाई त्यति थाहा पनि छैन होइन। सबैको यसो न्युजहरू हेर्दाखेरि कति प्राय मैले सुन्दाखेरि एकअर्काको खुट्टै तान्ने हो, केपी बाको खुट्टा तानिरहेको हुन्छ, सेरे बाको खुट्टा तानिरहेको हुन्छ, प्रचण्ड बाको खुट्टा तानिरहेको हुन्छ। अब हुँदा हुँदै काम गरिरहेको हिजोको दिनमा यी ठुल्ठुला नेता त भए भए, यी सानातिना नेताले त काम गरिरहेछन् नि त। अहिले त हर्क साम्पाङ भयो, रवि भयो, तपाईँको बालेन शाहले त देशै कुटेर देखाइदिएछ भने अल इन्डिया कुटिदिएछ बालेन शाहले। बालेन शाहलाई नचिने को छ ल भन्नुहोस् होइन।
कोही छैन,
इन्डिया, अल इन्डिया, देश विदेशको मान्छेले चिन्छन्।
चिनिया छ।
किन चिन्छन् भन्दा बालेन शाह ह्यान्डसम भएर हो, बालेन शाहको जिउ मिलेर हो र, बालेन शाह करोडपति भएर हो र होइन नि त। उहाँको कामलाई चिने हो नि त। रविलाई कामले चिन्यो, हर्कजीलाई कामले चिन्यो होइन।
कामले चिने।
कामलाई हेरिदिनुहोस्, कामलाई फोकस गरिदिनुहोस्, मान्छेलाई होइन, पार्टीलाई होइन भन्न चाहन्छु म चाहिँ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ। हस्।
हस् त, धन्यवाद।